ल हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी धनगढीको अत्तरियामा आइसकेका छौँ र यहाँ हाम्रो श्रमदाता ज्यूहरूले आफ्नो आफ्नो सामानहरू झार्दै हुनुहुन्छ। अब यहाँदेखि हामीले अर्कै गाडी चेन्ज गरेर फेरि हामी दार्चुला ब्यास गाउँपालिका 2 ठाउँमा जुन चाहिँ अहिले तुनले हटाएर झोलुङ्गे पुल निर्माण गर्नको लागि त्यहाँनिर हाम्रो श्रमदाताहरू जाँदै हुनुहुन्छ। त्यहाँसम्म पुग्नको लागि हामी अर्कै गाडी चेन्ज गर्नुपर्ने भएकोले हेर्नु होला। ल यो हालत छ यतातिर यी सामानहरू। यो 25 रुपियाँ हो केटा हो। ल ल हाम्रो धरानदेखि यात्रा गर्नुहुने हाम्रो श्रमदाताज्यूहरू यतिखेर चाहिँ धनगढीको अत्तरीया कि अत्तरीया भन्ने ठाउँमा आइसक्नु भएको छ। अब यहाँदेखि हामीले दोस्रो गाडी चेन्ज गरेर फेरि हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ। जसको महानुभावहरू हेर्नु होला, श्रमदाताज्यूहरू झरिरहनु भएको छ, आफ्नो सामान भारी झोली तुम्बी बोकेर झर्दै हुनुहुन्छ। हेर्नु होला है। ल ल रमाइलो भयो, ल एकदम रमाइलो भयो भन्दै हुनुहुन्छ। ल यात्रा राम्रो भएछ। ए ल हेर्नु होला, यी सबैले सामानहरू यतातिर झार्दै हुनुहुन्छ। अब अर्को गाडीमा यहाँ गाडी पनि रेडी छ भनिसक्नु भएको छ। यात्रा कस्तो भयो भन्नुहोस्?
हेलो सर, एकदम रमाइलो निदाउँदै आइयो।
रमाइलो भयो।
अब हामी अर्को बस चेन्ज गरेर हामी अर्को डेस्टिनेसनमा जान्छौँ। अब अहिलेसम्म हामीले यहाँसम्म सफलता यात्रा गरिसकेका छौँ।
कति बजे हाम्रो यात्रा अब सुरु गर्छौँ थाहा छ तपाईँलाई?
एक्ज्याक्टली चाहिँ थाहा छैन सर, लगभग अब हामी यहाँ हुन्छ होला 1-2 घन्टा।
पानी हाम्रो पानीहरू यो त 20 रुपियाँ होइन, हाम्रो त 40 रुपियाँ पर्छ त्यसलाई।
3:15 भएछ, 4:15, 6:15।
हो ल
अब यहाँबाट नाइट।
अब नाइटको जान्छौँ होला 3 बजेदेखि होला होइन कि 3 त बज्यो त, हिजो 3 बजे भन्नुहुँदै थियो। ल हेर्नु होला सामानहरू कन्टिन्यू झरिरहेछ। यो हालत छ। दाजु यात्रा कस्तो भयो?
एकदम गुड, रमाइलो भयो।
रमाइलो भएन? एकदम। ल ल यता दाजु यात्रा कस्तो भयो?
एकदम ठिक छ हजुर।
ठिक छ होइन?
अब अहिलेसम्मलाई चाहिँ अब कसो हुन्छ, अहिलेसम्म त एकदम गुड छ, हतार छ दार्चुलाको लागि।
ल हेर्नु होला है। ल हेर्नु होला सबै दार्चुला पुग्न हतार छ भनिरहनु भएको छ। ए हेर्नु होला यसरी सामान बोक्ने हो। ल ल हेर्नु होला यी यसरी दार्चुलाको यात्राको लागि सबै आफ्ना आफ्ना सामानहरू झार्दै हुनुहुन्छ। हेर्नु होला है। यी मेरो पनि सामानहरू छ, ए आफ्नो पनि सामान छ, मेरो छ नि सामानहरू त छ होला।
यता हाम्रो समूह सरले भने सोमबार मात्रै हुन्छ।
ओ पाजी ल सामानहरू त झार्नु पर्यो। यी अन्ली मेरो छ लास्टमा यहाँ। ल एउटा आइया लु डरै लाग्दो हो। के के सामानहरू छोडिरहेछ यी भटमासहरू कि चना मटरहरू पनि छोडिरहेछ है, बिर्सेला।
पछाडि मेरो सबभन्दा खतरा झोला ठुलो छ।
ए सामानहरू झार्नु पर्यो। ल
हाम्रो त म्याडै ननिकालेछ ब्यागै। ल हिँड्नुहोस् तपाईँहरू, हामी
खाउँ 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 आइसक्रिम। ओ कुशल दाई ल सामानहरू। ल ए सामानहरू रेडी। खाउँ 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 आइसक्रिम। गर्मीमा खाउँ। ल यो छ।
पल्लो गाडीमा हो। ल हेर्नु नि, याद गर्नु, अहिले फेरि जान्छ।
गर्मी भयो। ल यात्रा त गर्मी भयो। ल हेर्नु हाम्रो श्रमदाता ज्यूहरू 80 जनाको टोली यतिखेर चाहिँ धनगढी अत्तरीया भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो लोडेड गाडीहरू दुईवटा रोयल झापा आजदेखि हामीले यसलाई यहीँ छोडेर हाम्रो यात्रा फेरि अर्कै बसदेखि हामी कन्टिन्यू गर्नुपर्ने हुन्छ। जसो महानुभावहरू हेर्नु होला, हाम्रो यात्रासम्म डेस्टिनेसन पुग्नको लागि हामीले यसलाई छोड्नै पर्ने हुन्छ, जब मात्र हामी हाम्रो यात्रामा पुग्नेछौँ। हेर्नु होला यी श्रमदाता ज्यूहरू एकदम आफ्नो सामानहरू झारेर मिलाउँदै हुनुहुन्छ। अब अर्को गाडीको वेटिङमा अब कति बजे बेलुकाको गाडीदेखि हामी फेरि हाम्रो यात्रालाई सुरु गर्नेछौँ। हेरौँ, तपाईँहरूलाई हामी एकदम अपडेट गराइ नै रहनेछौँ, गरि नै रहनेछौँ हामीले ठाउँ ठाउँमा। हेर्नु होला हाम्रो यतातिर कोका अनलाइन टिभी पनि यतै हुनुहुन्छ है। यी यत्तिको खुसी त कहीँ देख्दिनँ उहाँलाई। ल ल हेर्नु होला। ल यस्तो छ यात्रा, एकदम कडा छ है। सामानहरू सबैकै। ल यी सामानहरू बोरा बोरा के बोक्नु भएको छ नि, आम्मामामा बोरा मात्रै। ल
आइसक्रिम हजुर, आइसक्रिम। हामी उयो रिचार्ज ए त्यो उयो हाल्ने किनेर आउँछौँ है।
रिचार्ज हाल्ने
होइन, यहाँ हेर्नु,
कमान्डरलाई भन्नु परेन।
हामी त यहाँ हो, यहीँ बस्नु नि।
आफ्नो आफ्नो गाडीको बसौँ। अरे कता कता हो? आफ्नो गाडीहरूको सामान एक ठाउँमा अर्कोको अर्कोमा भन्ने हुँदैछ, त्यही अनुसार चढ्ने होला बसमा फेरि। अब यहाँ छ नि, यहाँ छ नि। तपाईँ चाहिँ कता हराउनु भयो? ल हेर्नु होला है, यसरी सामानहरू बोक्नु हुँदैछ एकदम। ल ल है ल है।